दर्शकहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। कक्षा 10 मा अध्ययनरत महेश भण्डारी बाबुको रवि लामिछानेप्रति सरकारले गरेको दमन, राजनैतिक प्रतिशोध र पूर्वाग्रहबारे स्पष्ट जानकारी दिँदै यो भिडियो पुरा हेर्नु त पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला।
रहेका छन्। अनि कुरा आयो रवि लामिछानेको, एउटा यस्तो व्यक्ति जो आफ्नो स्वार्थ त्यागेर आफ्ना सबै कुरालाई पछाडि राख्दै, सम्पूर्ण कुरालाई थाँती राख्दै देश र जनताका निम्ति आफूले गर्नुपर्ने कर्तव्य, एउटा पत्रकारले निभाउनु पर्ने भूमिका म निभाउँछु भनेर निरन्तर लागि पर्दै आइरहेका व्यक्तिलाई आज जेल हाल्ने धम्की दिने ती व्यक्तिहरूलाई म औला उठाएर भन्न चाहन्छु, म एउटा सानो बालक हुँ, तर यो कुराको 100% ग्यारेन्टी यहाँहरूलाई म दिन सक्छु कि रवि लामिछाने यदि जेलमा पठाइए भने यहाँहरू एक निन्द्रा पनि सुखले बस्न सक्नुहुन्न। थुप्रै विषय खोज्नुभयो उहाँहरूले, अमेरिकाको पासपोर्टदेखि लिएर पर्मानेन्ट रेसिडेन्टसम्मका कुरा हुँदा हुँदा नेपाली भूमिका लागि केही गर्छु भनेर लागेको व्यक्तिलाई नेपाली नै होइन भन्ने कतिसम्मको दुस्साहस गर्नुहुन्छ तपाईँ? म भन्छु तपाईँ होइन एउटा नेपाली। किन थाहा छ तपाईँलाई? किनकि तपाईँ स्वयं आफै नेपाललाई उन्नति गर्नबाट रोक्दै हुनुहुन्छ। तर अर्कोपट्टि जो व्यक्ति यो देशमा रहेका कुरीति हटाउँछु, यहाँका भ्रष्टाचारीहरूलाई, ती अपराधीहरूलाई जेल पठाउँछु भनेर लाग्नुभएका व्यक्तिलाई तपाईँहरू फाँसीको डोरीमा चढाउने सम्मका कुरा गर्नुहुन्छ। कहाँ छ तपाईँमा नेपाली नागरिक हुनुको परिचय? यदि रवि लामिछाने अमेरिकाका व्यक्ति थिए भने पनि म यो कुरा स्वस्थ स्वीकार गर्छु कि उहाँले जे पनि गर्नुभएको छ 100% त्यो सही छ। र जो व्यक्ति यो कुराको विरुद्धमा उभिरहेका छन् ती व्यक्ति चाहिँ यो देशका निम्ति एउटा यस्ता पात्र हुन् जसले गर्दाखेरि हाम्रो देश यति धेरै धनी भएर पनि उन्नति गर्न सकिरहेको छैन। किन रोक्दै हुनुहुन्छ तपाईँ यो देशमा उन्नति गर्न खोज्नेहरूलाई? मलाई सुन्दा।